नमस्कार। साहित्य, कला र संस्कृतिको त्रिवेणी सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधा अन्तर्गत अग्रज अनुज कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक अभिवादन गर्छु। म कार्यक्रम प्रस्तोता सुमन वर्षा उपस्थित आजका हाम्रा आदरणीय अतिथिज्यूहरूलाई सर्वप्रथम म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अग्रज स्रष्टा हुनुहुन्छ आदरणीय वरिष्ठ समालोचक डाक्टर तुलसी भट्टराईज्यू, उहाँलाई कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। त्यसै गरी अनुज स्रष्टा द्वय हुनुहुन्छ साहित्यकार पुनम झा म्यामलाई पनि कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी युवा कवि तथा समालोचक आदरणीय रमेश शुभेच्छु सरलाई पनि म कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित हाम्रा आदरणीय दाजु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका नेपाल च्याप्टरका महासचिव आदरणीय ऋषभदेव घिमिरेज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ साहित्यकार कवि हुनुहुन्छ। त्यस्तै गरी मधु पाठक मेरा सहकर्मी, शान्ति गिरी मेरो सहकर्मी साथी, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डिपी अर्याल सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र अन्त्यमा हरेक पल.com को लाइभ हेरेर बसिरहनुभएका हाम्रा श्रोता दर्शक साथीहरूलाई पनि म कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। यहाँ हामीसँग प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। यहाँको केही सुझाव सल्लाह र हाम्रा अतिथिज्यूहरूलाई केही जिज्ञासा भएदेखि त्यहाँ कमेन्टमा यहाँहरूले लेख्न सक्नुहुनेछ। म यहाँको सल्लाह सुझाव अथवा प्रश्नहरू हाम्रो अतिथिसम्म पुर्याउने एउटा पुलको काम गर्नेछु र हाम्रो अतिथिहरूलाई यहाँको प्रश्नहरूले यहाँको उत्तर जिज्ञासा मेटाउने म चाहिँ उहाँहरूलाई भन्नेछु। र अब कार्यक्रम विधिवत रूपमा म सुरु गर्न गइरहेको छु। सुरुमा म सानो एउटा परिचयको कार्यक्रम यहाँ प्रस्तुत गर्नेछु। हुन त हाम्रो आदरणीय वरिष्ठ समालोचक डाक्टर तुलसी भट्टराईज्यूको परिचय दिइराख्नु पनि जरुरी नै छैन। उहाँ साहित्यको सगरमाथा हुनुहुन्छ, त्यही पनि हाम्रो कार्यक्रमको यो एउटा नियम हो। आदरणीय तुलसी भट्टराईज्यूले 2 दर्जनभन्दा बढी कृतिहरू लेखिसक्नु भएको छ।
नमस्कार। नमस्कार।
कथा, कविता, समालोचना, निबन्ध, जीवनी, उपन्यास र संस्मरण उहाँका विधाहरू हुन् र उहाँलाई मनपर्ने विधा चाहिँ यात्रा संस्मरण हो र उहाँले आधा दर्जनभन्दा बढी अनुवाद कृतिहरू निकालिसक्नु भएको छ। उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। प्रज्ञा प्रतिष्ठानका उहाँ पूर्व सदस्य सचिव हुनुहुन्छ, साझा प्रकाशनका पूर्व अध्यक्ष हुनुहुन्छ, गोरखापत्र संस्थानमा पूर्व अध्यक्ष रहिसक्नु भएको छ। उहाँ दर्जनौँ सम्मान र पुरस्कारबाट विभूषित भइसक्नु भएको छ। अझै पनि उहाँको साहित्यिक यात्रा एकदम सक्रियका साथ निरन्तर अगाडि बढिरहेको छ र मैले सुनेको छु कतै उहाँले यो लकडाउनको समयमा पनि आधा दर्जनभन्दा बढी उहाँले चाहिँ पाण्डुलिपि तयार गरिसक्नु भएको छ र उहाँको सृजनशील यात्राको म अझै पनि कामना गर्दै उहाँको कीर्तिमय जीवनको म शुभकामना व्यक्त गर्दै उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु।
हस्, नमस्कार।
नमस्कार दाइ,
नमस्कार।
यहाँको लकडाउनको समय कसरी बित्यो? सबैलाई यो कोरोना कहरले एउटा चाहिँ भनौँ न आक्रान्त पारेको छ। हामी सबै अहिले लकडाउनकै अवस्थामा छौँ र मैले अघि नै पनि भने यहाँको चाहिँ आधा दर्जनभन्दा बढी पाण्डुलिपिहरू तयार गरिसक्नु भएछ। हामीले कहिले यो पाण्डुलिपि चाहिँ एउटा कृतिको रूपमा हात हातमा पढ्न पाउँछौँ? अनि त्यसपछि यहाँको अलिकति साहित्यिक यात्रा, साहित्यिक जीवनी पनि थोरै भनिदिनुहोस् न।
धन्यवाद सुमनजी, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँले गर्दै हुनुहुन्छ, यसका लागि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। वास्तवमा यो लकडाउन अब यो त हाम्रो व्यक्तिको भन्दा पनि विश्वकै एउटा भनौँ न कोरोनासँग जोडिएको र कोरोना कहर हामीले नाम राख्यौँ। यता भारतीय मोदीले चाहिँ कोरोनालाई करुणा पनि भने, करुणा हामीले ठानौँ यसलाई, जनतामा आइलागेको कोरोना नामक एउटा चाहिँ भीषण आक्रमणबाट उत्पन्न हुने करुणा। त्यस कारणले हामीले अब यसलाई सामना त गर्नु परेकै थियो, मुलुकले सामना गर्यो, गरिरहेको छ। अझै पनि हाम्रो लकडाउन समाप्त भएको छैन, अझै साउन 7 गतेसम्मको म्याद छ।
तर अहिलेको अवस्था हेर्दा जुन बेला हामीले सुरुको एक महिनाको लकडाउन चाहिँ त्यति कुनै कोरोना पीडितहरू नदेखिकनै एक महिना बित्यो, त्यसपछि बल्ल अलिअलि अलिअलि गर्दै अब यतिखेर चाहिँ हामी असाध्यै आक्रामक रूपमा हामी कोरोनाबाट चाहिँ ग्रस्त भएको बेला परेको छ। अब मैले चाहिँ यो समयलाई अब एकातिर चाहिँ जसको दैनिक गुजारा गर्नुपर्ने, दैनिक रोजीरोटी खोज्नुपर्ने व्यक्तिहरू थिए, तिनीहरूको त बडो नराम्रो भयो। अनि जसले आफ्नो पेसा व्यवसाय गरिरहेका छन्, उद्योग धन्दाहरू छन्, ती सबै लथालिङ्ग भए। त्यसले पनि एउटा ठुलो स्थिति चाहिँ नराम्रो स्थिति सिर्जना गर्यो। तर अब जस्तो शिक्षा क्षेत्रमा यसपालि धेरै नराम्रो भयो, भाइ बहिनीहरूले एसईको जाँच दिन पाएनन्, स्वतः पास हुने अवस्था आउँदाखेरि धेरै भाइ बहिनीहरूलाई चाहिँ पिर लागेको छ। म धेरै नम्बर ल्याउँथेँ, तर चाहिँ मैले यो स्वतः चाहिँ उसमा जाँदाखेरि मेरो स्तर मूल्याङ्कन भएन भन्ने पीडा एकातिर छँदैछ। अन्य पठन पाठनको स्थिति बिग्रेको बेला छ। र म आफूलाई भन्दा मुलुकमा यति ठुलो पीडा हुँदा हुँदै पनि मैले व्यक्तिगत रूपमा म एक प्रकारले अब रिटायर जीवन भनौँ, अवकाश जीवन बिताइरहेको अवस्था हुँदाखेरि मैले आफूलाई यहाँ धेरै मेरा सहकर्मी साथीहरू टोल छिमेकका कसरी दिन बिताउने भन्दै यताउति बाहिरभित्र गरेका उनीहरूका पीडाहरू धेरै सुन्थेँ, सुनिरहन्छु बेला बेला। तर मलाई त्यस्तो कुनै पीडा भएन। मलाई चाहिँ एउटा अवसर मिल्यो। यो मैले अवसर ठाने यसलाई यो 3 महिनादेखि यो जसरी एकान्त बास गर्न पाइयो। कति कति लेखकहरू चाहिँ बाहिर एकान्तमा गएर म लेख्छु भन्थे पहिले पहिले, म 1 महिना 2 महिना कहीँ गएर बस्छु र लेख्छु भन्थे, तर यसपालि घरैमा एकान्त पाइयो। यो एकान्त पाउने अवसरले गर्दाखेरि मलाई त्यति पीडा लागेन म व्यक्तिगत रूपमा मलाई आफूलाई। र जे होस् यो यसले मेरो आफ्नो उर्वरा भनौँ, मैले उर्वरा त पहिलेदेखिको छँदै थियो, त्यसलाई मैले अझ समेट्न पाएँ। मैले आफ्ना रचनाहरू, छरिएका रचनाहरूलाई बटुल्न पाएँ, अझै बटुलिरहेको छु, म लेखिरहेको छु। अहिले पनि म एउटा लेखनमै बसिरहेको छु, एउटा अनुवाद सम्बन्धी रचना तयार गर्नु थियो, त्यो तयार गर्दै थिएँ। र अनि मैले अहिले एउटा आफ्नै जीवनयात्राबारे सुरु गरेको छु। हुन त यो जीवनयात्रा त्यति आवश्यक कुरा होइन होला, धेरै लेखिरहेको छु, तैपनि लेखिराखौँ न कस्तो हुँदो रहेछ भनेर लेखिरहेको छु। अब प्रकाशनको कुरा बहिनीले उठाउनुभयो, यो त अब कहिले यो अहिलेको स्थिति खुल्ला, प्रेसहरू सुचारू होलान्, कति प्रेसहरू बन्द हुने अवस्थामा छन्, कति प्रेसहरू नचल्लान्। अब प्रेसहरू सुचारू भइसकेपछि अनि साथीहरूसँग सल्लाह गरेर प्रकाशकहरूसँग सम्पर्क राखेर क्रमशः अब यो आउने असोज कार्तिकभन्दा अगाडि त सम्भावना कम छ, तर 77 सालभरि मैले सुमनजीलाई चाहिँ यस्तो माध्यमबाट होइन, अलिक ठुलै बाहिरको हलमै भेट्ने गरी किताब लिएर आउन सक्छु होला जस्तो लागेको छ। 70 सालमा केही न केही दुईटा तिनवटा आउलान्।
धन्यवाद।
ल, अहिलेको स्थिति मेरो त्यो छ।
हस् दाजु, शुभकामना। हस् दाजु, धन्यवाद। अनि दाजु, अब हजुर यहाँ वरिष्ठ समालोचकज्यू हुनुहुन्छ, आलोचनाबाट मुक्त समालोचना हुन सक्छ कि सक्दैन?
होइन, अब दुईटा कुरा छ हेर्नुहोस्। अब एउटा चाहिँ कस्तो छ भने जति सकेको दोष देखाउन पाइयो भने अलिक बढी बन्न सकिन्छ कि, अलि नाम चल्ला कि भन्ने खालका लेखक पनि छन्, समालोचना गर्नेहरू छन्। जति सकेको त्यसमा सुधारात्मक कुरा भन्दा पनि अब यतिसम्म कि प्रिन्टमा चाहिँ नि छुट भएका, ह्रस्व दीर्घ बिग्रेका, अक्षर भाँचिएकालाई पनि त्यो चाहिँ गल्ती देखाउनेहरू छन् यहाँ समालोचकहरू।
नकारात्मक।
मलाई चाहिँ त्यो के लाग्छ भने अब कहीँ कहीँ सुनिन्छ त्यो टिप्पणी गर्न बसिया छ, तपाईँको यहाँनिर चाहिँ स दन्ते हुनुपर्थ्यो, फलानु स भएछ, यहाँ रस्सो हुनुपर्थ्यो त्यहाँ दीर्घ भएछ, अनि यहाँनिर चाहिँ अक्षर छुटेछ।
हजुर।
त्यो त लेखकको गल्ती होइन नि, त्यो प्रेसमा छाप्दाखेरि प्रुफ संशोधन गर्दा कतै कतै बाङ्गिएको नमिलेको कहिलेकाहीँ मैले पनि अनुभव गरेको छु, आफूले फाइनल गरेँ भनेर दियो तर त्यो करेक्सन हुन छुट्या हुन्छ, अथवा कहिलेकाहीँ अक्षर पनि खुस्किन्छ। अब अहिलेको प्रविधिमा मैले हेरिरहेको छु, कम्प्युटर एउटा फन्टमा कम छ भरे त्यो अर्को फन्टमा गएर सार्दाखेरि अक्षर तलमाथि हुन्छन्, मिल्दैनन्। म धेरै ठाउँमा देखिरहेको छु। त्यस कारणले गर्दाखेरि अब यो खालको समालोचना चाहिँ त्यो समालोचना होइन। मान्छेले खालि एउटा चाहिँ एकदम नकारात्मक पक्षलाई मात्रै अगाडि बढाउने। मलाई चाहिँ के लाग्छ भने विषयगत रूपमा समीक्षा हुनुपर्छ। त्यो विषयगत रूपमा चाहिँ लेखकले कमी कमजोरी छन् भने त्यसलाई चाहिँ नि सच्याउने अवसर पाउनुपर्छ। तर एकदमै यो चाहिँ नालायक हो अथवा यस्तो खालको लेखन भनेर कसैले कसैलाई भन्छ भने मेरो चाहिँ एउटा दृष्टिकोण के छ भने यदि सृजनशील पनि छ भने त्यो समीक्षक राम्रो बन्न सक्छ। आफू समालोचक मात्रै हुने, आफू आफ्ना चाहिँ कुनै कथा उपन्यास नलेख्ने, कविता नलेख्ने, आफू सिर्जना गर्दैन, अरूका मात्रै समालोचना गर्छ भने त्यो चाहिँ असली समालोचक भन्ने दुवै पक्षमा सिर्जना गर्दा कति अप्ठ्यारो पर्छ। आफू आफ्ना सिर्जनाहरू, मेरा आफ्ना कविता कथाहरू छापिँदाखेरि त्यसको प्रतिक्रिया कस्तो हुन्छ त्यो बुझ्न सक्ने अनि अरूलाई पनि समीक्षा गरेर देखाउन सक्ने दोहोरो भूमिका हुनुपर्छ समीक्षकमा।
हस् दाजु, धन्यवाद, धन्यवाद दाजु। अब यहाँ आज हाम्रो यहाँ सन्ध्या पहाडी ज्यू पनि यहाँ मञ्चमा जोडिनु भएको छ।
धन्यवाद।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकी अध्यक्ष हुनुहुन्छ सन्ध्या पहाडी दिदी। उहाँ चाहिँ साहित्यकार कवि हुनुहुन्छ। कार्यक्रममा उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्कार डाक्टर साहब, नमस्कार, सबैलाई नमस्कार।
अहो लो जय हो जय हो, नानी देख्न पाइयो यस्तो कोरोनामा पनि।
नमस्कार नमस्कार। हजुर।
अब हामीसँग म फेरि परिचयको कार्यक्रमलाई अगाडि जोड्नेछु।
ल उहाँलाई पनि मैले नमस्कार गर्ने।
पुनम झा म्याम हुनुहुन्छ यहाँ। हाम्रो प्राविधिक साथीले पुनम झा म्यामको चाहिँ पुनम झा भनेर यहाँ नाम पनि परिवर्तन गरिदिनु भएदेखि म अति प्रसन्न हुने थिएँ। उहाँ चाहिँ नेपाल संस्कृत विश्वविद्यालय हिन्दी विभाग अन्तर्गत उपप्राध्यापक हुनुहुन्छ। उहाँ चाहिँ पिएचडी रनिङ हुनुहुन्छ।
उहाँ ल नमस्ते
नमस्ते
उहाँको
नमस्तेलाई ल।
सबैजनालाई नमस्ते।
नेपाली, मैथिली, हिन्दी, बङ्गला साहित्यमा उहाँ कलम चलाउनुहुन्छ। भर्खरै मात्र प्रज्ञा प्रतिष्ठानबाट उहाँको अनुवाद कृति निस्केको छ। हामीले वास्तवमा म्याम विभिन्न भाषाहरू जान्नुपर्छ। हाम्रो साहित्यलाई हामीले विश्वमाझ पुर्याउनुपर्छ। यहाँले नेपाली, मैथिली, हिन्दी, बङ्गलामा साहित्य सृजनाहरू गरिरहनु भएको छ। कतिपय आलोचकहरूले पनि भन्नुहुन्छ नि, जस्तो आफ्नो भाषा छोडेर अरू भाषामा साहित्य लेख्दाखेरि आफ्नो भाषा मर्छ भनेर, तपाईँलाई कस्तो लाग्छ? र अनि तपाईँले चाहिँ कतिको आफ्ना अग्रज पुस्ताहरूले चाहिँ भनौँ न साहित्यिक यात्रामा सहयोग पुर्याउनु भएको, एउटा मार्गदर्शकको रूपमा काम गर्नुभएको जस्तो लाग्छ यहाँलाई, बताइदिनुहोस् न।
मेरो यहाँ उपस्थित समस्त विद्वानहरूलाई मेरो नमन, हार्दिक अभिवादन। मलाई लाग्छ यो भाषाबाट जोड्नु, आफू भाषा त सेतुको काम गर्छ नि त। विश्व मञ्चलाई जोड्ने सबभन्दा ठुलो सेतुको सेतु भाषा। हामी भाषामा विभिन्न भाषाको अध्ययन गर्नु वा विभिन्न भाषामा अनुवादको काम गर्नु, यो त साहित्यको लागि त ठुलो योगदान हो। भाषाको माध्यमबाट एक साहित्यलाई अर्को साहित्यमा लानु र अर्को साहित्यमा लानु, हिन्दीबाट मैथिली, मैथिलीबाट बङ्गाली, बङ्गालीबाट फेरि हिन्दी वा नेपाली, यो त एउटा सेतु हो नि, ठुलो सेतु भयो। जो काम मानवबाट, मान्छेबाट सम्भव छैन त्यो भाषाले गरिरहेछ। र त्यस क्षेत्रमा मैले सबभन्दा पहिला त म प्रज्ञा प्रतिष्ठानको समस्त जति आउँछ धन्यवाद ज्ञापन गर्छु। तुलसी सरलाई म भेटेको थिएँ प्रज्ञा प्रतिष्ठानमै, उहाँले प्रेरणाको स्रोत हुनुहुन्छ गोविन्दराज भट्टराई तुलसी सरको म अहिले पनि राखेको छु।
हजुर भेट भएको थियो।
सरले जुन एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, नेपाल प्रज्ञा प्रतिष्ठान अनुवाद विभागद्वारा त्यो कार्यक्रम थियो, 2074 साल जेठ 31 गते प्रज्ञा पुस्तकालयमा आयोजित अनुवाद गोष्ठी थियो। त्यसमा सरको कार्यपत्र थियो यो बीपी कोइरालाका अनुवादित कृतिहरू। मेरोसँग यो अहिले कार्यपत्र पनि मसँग छँदैछ र यो मेरो लागि एउटा कोसे ढुङ्गा राखिदियो सर।
धन्यवाद। ल धन्यवाद।
म जब
होइन म्याडमले जुन कुरा उठाउनु भयो नि भाषाको कुरामा, वास्तवमा एउटै मात्रै भाषा, म चाहिँ मातृभाषा मात्रै भनेर बस्यो भने त्यो कहिले पनि उँभो लाग्दैन।
पलाउँदैन
मातृभाषालाई सम्मान गर्ने र अरू भाषा जति सिकेर अरू अरू भाषामा आफ्ना विषय अन्त लान सकियो नि, त्यसले मात्रै हामी सफल हुन्छौँ। र वास्तवमा यो अनुवाद, त्यसका लागि अनुवाद चाहिन्छ।
हामी सफल हुन्छौँ।
अनुवाद भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यो सामान्य कुरा होइन, अनुवाद एउटा छुट्टै प्रक्रिया हो र यो विश्वलाई जोड्ने
जो सेतु, सबभन्दा ठुलो सेतु।
वैश्वीकरण भन्छ नि आज, ग्लोबलाइजेसन, वैश्वीकरणको लागि राजमार्ग हो अनुवाद।
हजुर हजुर, राजमार्ग।
मान्छेले अनुवाद यही भन्छ, अनुवादलाई चाहिँ नि सामान्य रूपमा हेर्छ, तर
हजुर हजुर हजुर। आजकल दाइ के भएछ, आजकल अनुवादलाई अनुवाद गर्दैनन्, उहाँहरूलाई लाग्छ अनुवाद यहाँलाई केही आउँदैन, यो भाषाबाट योबाट सारिदियो त्यस्तो। तर त्यसमा कति ज्ञान, कति।
त्यो अनुवाद धेरै गाह्रो विषय हो, त्यो त्यति सतही रूपमा हेर्नु हुँदैन। तपाईँले जुन अभियान सुरु गर्नुभएको छ, धेरै धेरै तपाईँ धेरै अनुवाद गर्नुहोस्, धेरैवटा अनुवाद कृतिहरू निकाल्नुहोस्, होइन?
धन्यवाद है, गरिरहेको छु।
मैथिलीका नेपालीमा, मैथिलीका अङ्ग्रेजीमा अथवा त्यो विषय तपाईँ गर्नुहोस्, अति राम्रो, खुसी लागेको छ यो।
हजुर, मैथिलीमा म अहिले कम्प्लिट गरिसकेको छु एउटा साहित्य भाषा सङ्गम दाइले सुन्नुभयो होला दाइले, उहाँको सुधाकर पाठक हुनुहुन्छ सम्पादक, उहाँको म नेपाली र हिन्दीमा छापिसकेको छ, म मैथिलीमा कम्प्लिट भइसकेको छ, आउँछ छिटै नै आउनेवाला छ।
ल ल, एकदम तपाईँको अभियान एकदम राम्रो छ, अगाडि बढोस्।
अनि अहिले एउटा नेपालीमा पनि मेरो नेपालीबाट हिन्दीमा एउटा यो लकडाउनमा दाइ धेरै म थोरै तर अनुवाद चाहिँ गरेको छु, काम चाहिँ गरेको छु, कम्प्लिट गरेको छु।
हो ल ल,
धन्यवाद पुनम म्याम। म फेरि परिचयको क्रमलाई फेरि अगाडि जोड्न चाहन्छु। साहित्यकार रमेश शुभेच्छु साहित्यिक पत्रकारिता अनि प्राध्यापनसँग संलग्न हुनुहुन्छ। उहाँका 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित छन्। समीक्षात्मक कृतिहरू पनि उहाँका दर्जनौँ कृतिहरू आएका छन् र सम्पादित कृतिहरू पनि 1.5 दर्जनभन्दा बढी छ र उहाँ थुप्रै प्रकाशनमुख कृतिहरू रहेका छन् र उहाँले 2074 सालको युवा वर्ष मोती पुरस्कारको पनि विजेता हुनुहुन्छ। र मैले उहाँलाई हजुरको अलिकति परिचय पाउन भनेर मागेको 1.5 पन्नाको एउटा परिचय दिनुभएको थियो। उहाँले त्यो परिचय, उहाँका कृतिहरू, उहाँले प्राप्त गर्नुभएको पुरस्कारहरू, सम्मानहरू सबै पढेर सुनाउने हो भने यो कार्यक्रमको पुरै समय जाँदा पनि उहाँका ती कुराहरू सकिँदैनन्। त्यसैले उहाँ चाहिँ एउटा वरिष्ठ युवा कवि तथा समालोचक हुनुहुन्छ र उहाँलाई कार्यक्रममा म स्वागत गर्दै यहाँको पनि अब कोरोना समय कसरी बित्यो भन्ने क्वेसन राख्दै म यहाँ मेरो सहकर्मी साथी रञ्जना निरौलालाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश सर, हजुरलाई।
नमस्कार
सबैजना नमस्कार। तुलसी दाई नमस्ते।
सबैलाई नमस्कार। तुलसी सरलाई विशेष नमस्कार।
जय होस्, देखियो त।
Sandhya ma'am, Rishabh sir, DP sir सबैलाई नमस्कार। पुनम झा म्याम सबैलाई नमस्कार।
नमस्कार नमस्कार, स्वागत छ।
मलाई अब विश्वका संसारहरूले दुखी बनाए पनि मेरो व्यक्तिगत जीवनमा म अहिले सृजनशील भएरै बिताइराखेको छु। धेरै कामहरू छुटिराखेका रहेछन्, थुप्रिराखेका रहेछन्, ती कामहरूलाई किनारा लाउँदै लाउँदै जाँदैछु। मलाई त्यस्तो धेरै केही अप्ठ्यारो छैन, म सहज छु। विश्वास छ यहाँहरू सबैलाई सन्चै छ, सबै आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ। म प्रश्नपट्टि नै जान्छु अब।
यहाँको कोरोना कालको यो समय हामी सबैलाई आक्रान्त बनाएको समय छ, सृजनशील पक्कै पनि भयो होला, कसरी बितिरहेको छ?
हजुर,
अब हामीले छिटै नै कुनै नयाँ कृतिहरू पढ्न पाउँछौँ कि के छ, यहाँले कसरी यो कोरोना काल बित्यो भनेर मैले हजुरलाई प्रश्न गरेँ।
त्यो छ। हामी 13जनाले संयुक्त रूपमा योभन्दा अगाडि
साथसाथै म अर्को पनि प्रश्न गर्न चाहन्छु। अब यहाँलाई अर्को के प्रश्न मैले राखेँ भने तपाईँले समालोचना र छन्दलाई सँगसँगै लिएर हिँडिरहनु भएको छ, कस्तो अनुभव छ यो बहुविधाको सहयात्रा?
यस्तो, म अघि तुलसी भट्टराई सरले जे भन्नुभयो यो समालोचनाको विषयमा मैले ठाउँ ठाउँ बोल्दा लेख्दा अन्तर्वार्ता दिँदा पनि भन्ने गरेको। आज यो सानो मन्टेश्वरी स्कुलहरू हुन्छ नि, त्यो स्कुलमा आमा बाउको टिचर भयो भने मात्रै राम्रो हुन्छ भनिन्छ। मैले एकदम सामान्यीकरण गरेर कुरा गर्दैछु। यो हुनलाई टिएस इलियटले भनिसकेको कुरा हो, जोसँग सृजनात्मक क्षमता छैन ऊ समालोचक बन्न सक्दैन भनेर उनले भनिसकेको, धेरै अगाडि भनिसकेको कुरा हो। आज यो मन्टेश्वरी स्कुलहरूमा जसरी आमा भइसकेको मान्छे शिक्षिकाको रूपमा जाँदाखेरि राम्रो मानिन्छ अथवा उसले चाहिँ बच्चालाई राम्ररी हेर्न सक्छ भन्ने हामी विश्वास गर्छौँ, त्यस्तै सिर्जनाको क्षेत्रमा पनि सिर्जना र समीक्षा दुइटै हुने व्यक्तिले चाहिँ कलम चलायो भने त्यो बढी जिम्मेवार हुन्छ, त्यो बढी आधिकारिक हुन्छ र त्यो बढी विश्वसनीय पनि हुन्छ। मेरो यो धारणा छ। र मैले बेला बेला के लाग्छ भने म सिर्जनामा मात्रै लाग्ने हो भने अलि राम्रो केही गर्न सक्थेँ होला, केही विशेष ल्याउँथेँ होला भन्ने लाग्छ। तर त्यसो हुँदा हुँदै पनि मेरो जिम्मेवारीमा समीक्षा पनि पर्न आउँछ। एउटा त पेसाले प्राध्यापनले पनि समीक्षापट्टि डोर्याइदिन्छ र अर्को चाहिँ जिम्मेवारीले पनि यता लगिदिन्छ। यी दुईटा सहसम्बन्धित हुन् भन्ने लाग्छ। अनि यहाँले मलाई सोध्दै हुनुहुन्थ्यो छन्द कविता भनेर। कविता छन्दमा मात्रै हुँदा कविता हुन्छ भन्ने पक्षमा पनि म छैन, तर के हो भने कविता भए मध्ये छन्दमा हुनु चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ। अथवा कविताको एउटा प्रमुख विशेषता चाहिँ छन्द हो। यो धर्मलाई चाहिँ पालन गरेर लेख्न सक्दा राम्रो हुन्छ भन्ने लाग्छ। म गद्यमा पनि कविता लेख्छु, तर त्यहाँ पनि अलिकति बढी लयात्मक अन्तरसङ्गीत चाहिँ त्यहाँ बढी हुनुपर्छ भन्ने लाग्छ। किन ऊ भइराखेको छ त होइन?
धन्यवाद सर। अनि छन्दवादीहरू पनि आफ्नै झुन्डमा छन् नि त बाँडिएका, होइन सर? यस्तो आरोप लाग्ने गर्छ नि। शास्त्रीय परम्पराभित्र सबैको अपनत्व हुन्छ नै, ससाना समूहमा विभाजित नहुँदा छन्दको उत्थान हुन सक्दैन र सर?
जस्तै यहाँले अब कसरी यो प्रश्न राख्नुभयो होइन, ससाना भन्नुको अर्थ
मतलब एउटा छन्दवादीहरूको पनि आफ्नै झुन्डमा बाँडिएको छन् नि त, होइन? यो आरोप लाग्ने गरेको छ। यसरी ससाना झुन्डमा नबाँधिँदा अलिकति यो छन्दको स्कोप चाहिँ फराकिलो हुन्थ्यो कि भन्ने कुरा।
होइन, मैले अघि नै सङ्केत गरिसकेँ। मेरो दृष्टिकोणमा मुक्त छन्दको कविता पनि कविता नै हुन्छ। छन्द मात्रै मिल्यो भने त त्यो श्लोक मात्रै हुन्छ, एउटा फर्मेटमा मात्रै जान्छ। कविता हुनलाई त कविताका अरू पनि तत्त्वहरू, अरू पनि किलाकाँटाहरू सबै चाहिन्छ। तर त्यसमा पनि अब मेरो मान्यतामा चाहिँ के भन्दा छन्दको मूल स्वरूप चाहिँ लयात्मक स्वरूप हो भन्ने अर्थमा मात्रै छन्दलाई लिने गरेको फ्रेममा। जस्तै यसलाई यसरी मात्रै बुझाउन सक्छु म। अघि मैले मन्टेश्वरीको शिक्षिकाको विषय लिएँ, आमा भएको र नभएको। त्यस्तै तपाईँको आमाको फोटो भित्तामा राख्दा फ्रेममा राखेको र नराखेको फरक मात्रै हो। छन्द फ्रेममा राखेको फोटो हो भने मुक्त छन्दको कविता चाहिँ फ्रेममा नराखेको फोटो मात्रै हो। मैले यो बिम्बमा भने, यति भने।
धन्यवाद। म फेरि पुनम म्यामतर्फ फर्किन्छु। कस्तो छ भने अहिले भनौँ न महिलाहरूको रचना लेखहरू चाहिँ अब त्यही चुला, त्यही चौका, त्यही घरभित्रको परिधिमा मात्रै सीमित हुन्छ भन्छ नि, यो कुरा चाहिँ हजुरले कतिको मान्नुहुन्छ अथवा यस्तै चाहिँ सृजनाहरू, यस्तै रचनाहरू आएका छन् त महिला कवि लेखकहरूको?
चुला चौका त छँदैछ, त्यो त जति पनि हामी भनौँ न लेडिज फर्स्ट वा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, होइन? हाम्रो वेद पुराणमा पनि भनेका छन्। हिन्दीमा भन्छ जहाँ नारी की पूजा होती है वहाँ देवताओं का निवास होता है। नेपालीमा जहाँ नारी पूजिन्छ त्यहाँ देवताको वास हुन्छ, होइन? तर जुन हामी वास्तविकतामा हेर्छौँ एकदम सूक्ष्मताले त्यो सम्भव छैन। नारीको पूजा त छ, पूजा त गरिन्छ हाम्रो देशमा अहिले पनि, जहाँ नारीको वास्तवमा उहाँको स्थान राम्रै छ, तर त्यो चुला चौकाबाट मुक्त चाहिँ हुन। तैपनि मेरो के भनाइ छ कि हामी आफ्नो जुन एउटा मातृत्वको जुन दायित्व छ, एउटा हामी त एउटा पत्नी छौँ, होइन, आमा छौँ, कसैको स्वास्नी मान्छे छौँ, कसैको छोरी छौँ, बुहारी छौँ, त्यो दायित्व पनि हामीले पुरा गर्नुपर्छ। र सबैसँग सामञ्जस्य यदि मनमा अठोट ठानेका छौँ हामीले आफ्नो केही सृजना गर्नुपर्छ भने त्यो कसैले बाटो छेक्न सक्दैन, रोक्न सक्दैन, हरेक महिलाले गर्न सक्छ। त्यही हो, आफ्नो मनको जो एउटा आत्मविश्वास छ त्यसलाई दृढ राख्नुपर्छ र लाग्नुपर्छ। जुन सृजनशीलता छ त्यसमा आफूलाई एकदम बिजाइराख्नुपर्छ, मनमा आत्मविश्वास लिएर अगाडि बढिराख्नुपर्छ। यो चुल्हा चौका त छँदैछ नि, त्यो त हाम्रो एउटा, जब म आमा छु, मेरो बच्चा स्कुल कसरी जाने हो, त्यो त मलाई मेरो कर्तव्य छ, मेरो जिम्मेवारी छ। मेरो पति हुनु, हस्बेन्ड हुनुहुन्छ, उहाँलाई अफिस जानु छ। आजकल युग परिवर्तन भइसकेको छ, त्यसमा सघाएसम्म जस्तै अब भन्छ नि स्वास्नी लोग्ने दुवैजना मिलेर गर्छन्, कसैले केही काम कसैले गरिदिन्छन्, कसैको छ, तर सबैको त त्यो हेल्प पाउँदैन, सबैको हस्बेन्ड त्यस्तो त छैनन् नि, हेल्पै गरेका छन्, खाना पकाउनुमा गएकै छन्। त्यो गरे पनि यदि महिलाले चाह्यो भने धेरै कुरा गर्न सक्छ। र यो साहित्य झन् यो त सृजन यस्तो शक्ति हो कि हामी सब काम सकाएर पनि हामी यो त आफ्नो आत्माको अभिव्यक्ति हो नि त। साहित्य समाजको दर्पण, समाजको आत्माको, यो सबै मिलेर एउटा सृजन हुन्छ, होइन? त्यो हामी मजाले गर्न सक्छौँ, यसमा कुनै अवरोध, बाधा अवरोध हुने छैन। बस एउटै हो, हामीले दृढ प्रतिज्ञा हुनुपर्छ, अठोट लिनुपर्छ कि मैले गर्नुपर्नेछ।
ठिक छ। साहित्य सृजना भनेको हाम्रो परिवेश अगाडि हुने कुरा नै जन्माउने हो भन्ने कुरा म्यामले गर्नुभयो, धेरै धेरै धन्यवाद। डाक्टर तुलसी भट्टराई सर, हामीलाई सुनिरहनु भएको छ हजुरले? तुलसी सर?
यहाँ अलिकति म पुनम म्यामको कुरालाई जोडौँ है।
हजुर हुन्छ सर।
तुलसी सर आइ नपुग्दै थोरै मैले चाहिँ के देखिराखेको छु भने नारीका वास्तविक समस्याहरू नारीले नलेखेर पो लुकिराखेको छ कि जस्तो लाग्छ आम रूपमा हेर्दा है, नेपाली साहित्यलाई हेर्दा।
एकदम वास्तवमा सत्यता यही हो।
मेरो दृष्टिकोण के छ भने यो मैले धेरै धेरै वर्ष अगाडि म ब्याचलरको विद्यार्थी हुँदा नै मैले एउटा महिला सम्बन्धी एउटा काम गर्दा लेखेको थिएँ। माधव घिमिरेको गौरी भन्दा चर्को गहिरो शोकको काव्य त नारीबाट आउनुपर्ने हो, आएन।
हजुर हजुर,
किनभने देख्दाखेरि समाजमा देख्दाखेरि त शोक त पुरुषलाई भन्दा नारीलाई बढी छ, तर खोइ आयो त,
प्रताडित छन् नारी, प्रताडित छन्।
होइन? प्रताडित त नारी छ, तर खोइ आयो त। त्यस्तै घरभित्र घरेलु हिंसाका विषय भनौँ अथवा अरू विषय भनौँ, यो नारीले नारीका समस्या कम लेखिदिनु भयो। मेरो बुझाइ यो छ।
सत्य हो, सत्य हो सरको एकदम कथन
दलितले दलितका समस्या कम
एउटा
सत्य हो।
भयो, मेरो बुझाइ यो छ।
मेरो आवाज सुनिन्छ?
हो, डाक्टर तुलसी सर
हजुर सर, हजुर
सुनिन्छ होइन?
आइसक्नु भएको छ,
हेलो
सुनिरहेछ सर, सुनिरहेछ सर।
अनि म यो
सुनिरहेको छु सर।
हेलो।
टुङ्ग्याइहाल्छु।
हजुर,
अनि जुन
तर म यसमा
त्यो चाहिँ
समुदायले
अलिकति एउटा कुरा म हाम्रो
डाक्टर साहबको क्यामेरा अफ भयो,
क्यामेरा ठिकै छ, हो, आवाज सुनिन्छ नि?
आवाज सुनिन्छ, क्यामेरा पनि हेर्न पायो।
ल ठिकै छ। शुभेच्छुको भनाइमा म एउटा अलिकति के थप्न चाहन्छु भने हामीले नै धेरै नारीहरूलाई अवसर पनि दिएनौँ। हामी जे कुरा पनि लोग्ने मान्छे मात्रै अगाडि आउने भन्ने पहिलेदेखिको धारणा रह्यो।
अगाडि
पढाइ लेखाइमा हाम्रो मेरै पुस्ताको कुरा गरौँ, मेरा बहिनीहरूले हामीले जति पढ्न पाएनन्, मेरा बुवाहरू बाहरू आफ्नो ठाउँमा टाढा टाढा गएर पढ्नुभयो, त्यो बेला आफ्नो समयअनुसार पण्डित हुनुभयो, तर मेरा फुपूहरूले पढ्न पाएनन्।
मानसिकता नै त्यति।
हाम्रो समाजमा पढाइ लेखाइको सन्दर्भ त्यो बेलादेखि नै अलिकति पक्षपातीपूर्ण ढङ्गले र सामाजिक सन्दर्भ थिएन। त्यसले गर्दाखेरि अघिल्लो पुस्तासम्म, मेरो पुस्तासम्म पनि नारीहरूलाई अवसर पनि नमिलेकै हो। नारीहरूले लेखेनन् भन्नुभन्दा पनि उनीहरूलाई अवसर हामीले दिन सकेनौँ। यदि अवसर दिने हो, हामीले समान रूपमा हेरिदिने हो भने पुरुषभन्दा कम छैनन् नारीहरू।
अगाडि सर बढी छन्, पुरुषभन्दा बढी छन्।
धन्यवाद डाक्टर तुलसी सर।
अझ होइन, अझ अग्रणी भएर आफ्ना चाहिँ नि
हो, यसरी नै नारीलाई हौसला पुरुषहरूले, पुरुष साथीहरूले गर्ने हो भने नारी पक्कै पनि, नारी कुनै पनि हालतमा कमजोर हुनुहुन्न भन्ने कुरा यहाँले भन्नुभयो। एकदमै म यो कुराको समर्थन गर्छु र यहाँलाई नै एउटा प्रश्न राख्छु। तुलसी दाई, तपाईँले नेतृत्व गर्नुभएको संस्थाहरू जस्तै साझा प्रकाशन, गोरखापत्र संस्थान, प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूले नेपाली भाषा साहित्य कलालाई चाहिँ कतिको महत्त्व दिएको छ जस्तो लाग्छ र त्यतिखेर हजुरले काम गर्नु हुँदाको समय र अहिलेको मूल्याङ्कन गर्नुपर्दा हजुर कसरी गर्नुहुन्छ?
हजुर हजुर। अनि हेर्नुहोस्, एउटा भने हामीलाई एउटा भ्रम के हुन्छ भने कुनै व्यक्ति एउटा संस्थामा गएपछि त्यसले के के न गर्छ, पुरा चाहिँ त्यसले हाँक्छ भन्ने एउटा चाहिँ बाहिर चल्या हुन्छ। तर संस्थाहरूका पनि आफ्नै सीमा र बाध्यताहरू छन्, त्यसका बजेटका कुराहरू हुँदो रहेछन्। त्यहाँ गइसकेपछि बाहिर देख्दाखेरि त्यस्तो लागे पनि तर पनि त्यस सीमालाई मिलाएर म केही गर्छु भन्दा अलिकति केही न केही फरक ढङ्गले जान सकिन्छ। तर मलाई यी संस्थाहरूमा काम गर्दाखेरि त्यही बेला पनि मलाई त्यति चित्त बुझ्दो ढङ्गले मैले काम गर्न सकिनँ, किनभने मैले अघि भने बाध्यताहरू, सीमाहरू, अरू बाहिरका कुराहरू, अनि अझ संस्थाहरूमा म प्राय प्रशासनिक क्षेत्र हेर्नेतिर गएँ। प्रज्ञा प्रतिष्ठानमा पनि म सदस्य सचिव भएको हुनाले प्रशासनमा बढी मैले खट्नुपर्ने अवस्था आयो। अन्यत्र पनि अब कार्यकारी अध्यक्ष हुँदा, महाप्रबन्धक हुँदाखेरि प्रशासनिक क्षेत्रलाई नै बढी हेरियो। र तर पनि संस्थाहरूमा सकेसम्म पक्षपात नगरिकन समान ढङ्गले के काम गरौँ भन्ने विचार राखेर कार्यक्रमहरू चाहिँ गरेको हो। प्रज्ञा प्रतिष्ठानमा नेपाल काठमाडौँभन्दा बाहिर कार्यक्रम लैजाने परम्परा कम थियो। हामीले त्यो बेला मोहन कोइरालाको नेतृत्वमा हाम्रो टिम जुन बनेको थियो प्रज्ञा प्रतिष्ठानको, सकेसम्म सबै प्राज्ञहरूलाई आफ्ना कार्यक्रमहरू काठमाडौँ बाहिर पुर्याउँ, सबैतिर समान रूपमा छरौँ भन्ने भावना राखेर कामहरू गराइएको थियो। तैपनि मैले सकेसम्म चाहे अनुसार काम चाहिँ गर्न सकिनँ, सुधारात्मक कुराहरू केही उठान गर्न थालेको थिएँ।
तत्कालीन समय र अहिले केही फरक पाउनुहुन्छ दाजु?
फरक भन्दा पनि के फरक छ केही त्यसमा कुनै मैले भनिहालेँ तात्विक रूपमा खासै अन्तर छैन। एक किसिमले भन्यो भने जाने बस्ने आफ्नो चाहिँ समय बिताउने, केही एक दुईवटा कार्यक्रमहरू गर्ने, त्यो बाहेक खासै परिवर्तन हुन सकेको छैन।
हस् दाजु, धन्यवाद। अब यहाँ हाम्रो सहभागी दाजुहरू पनि हुनुहुन्छ, साथी मेरा सहकर्मी साथीहरू पनि हुनुहुन्छ।
ढाँचा एउटै छ।
मैले अब फ्लोर ओपन गर्न चाहेँ दाजुहरूलाई अथवा यहाँ हाम्रो अनुज मित्रहरूलाई चाहिँ हाम्रो सहभागी साथीहरूले, दाईहरूले प्रश्न सोध्नुहुनेछ अनि त्यस प्रश्नको पनि त्यो जिज्ञासाको पनि यहाँहरूले चाहिँ निराकरण गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। सर्वप्रथम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका नेपाल च्याप्टरका महासचिव आदरणीय ऋषभ देव घिमिरेज्यूलाई म प्रश्न राखिदिनु हुनका लागि हार्दिक निवेदन गर्छु।
धन्यवाद। अलिअलि छुन खोज्नु भएको थियो। अहिले डाक्टर तुलसी भट्टराईले हामीले सुनिरहेका छौँ, उहाँले महत्त्वपूर्ण संस्थाहरूको नेतृत्व गर्नुभयो र त्यो बेला भन्दा पनि एउटा पाठकको दृष्टिकोणले हेर्दाखेरि तिनवटै संस्थाहरू साझा प्रकाशन धराशायी भएर गएको अवस्था, साथै त्यहाँ मुनामदन लिन टोकोमा साग बोक्नेहरू चाहिँ लाइन लाग्ने चलन मेरै आँखाले म पाटनमा डेरा गरेर बस्थेँ देखेकै हो। के पैसा पनि कति हो चिनेको छैन, तर मुनामदन चाहियो भनेर साझामा लाइन लाग्ने बेला थियो। गोरखापत्रको शनिवासरीमा एउटा प्रकाशन सानो निस्किन पाए त म त निकै ठुलो साहित्यकार हुँ भन्ने बेला थियो। र प्रज्ञा प्रतिष्ठानको त कुरै नगरौँ, त्यो पवित्र सरस्वतीको सबै साहित्यकारहरूको प्रतिनिधिमूलक संस्था, तिनटैको चाहिँ साख गुम्दै गएको अनुभूत सबैले गरिरहेका छन्। यसमा तात्कालीन समय र अहिले के देख्नु भएको छ भनेर प्रस्तुता आदरणीय सुमन वर्षाले उठाउनुभयो। डाक्टर साहबको हिसाबले यो सुधारका कुराहरू यहाँहरूले नेतृत्व गरेको संस्थामा पक्कै पनि मागिए होलान्, के कारणले चाहिँ यो संस्थाको साख गुमेको अलिकति कृपया बताइदिनुहुन्छ कि?
होइन, एउटा कुरा के हो भने हामी स्वतन्त्र रूपमा जसरी भनिन्छ स्वायत्त संस्था नेपाल प्रज्ञा प्रतिष्ठान भनिन्छ, त्यहाँ स्वायत्तता, त्यहाँ पनि कता कता चाहिँ त्यो स्वायत्तता खलबलिएको स्थिति छ र हामी कता कता चाहिँ शासनिक सेरोफेरोमा नै घुमेका हुन्छौँ, तात्कालिक शासनिक सेरोफेरोमै घुमिने प्रवृत्ति हुँदो रहेछ। त्यसले गर्दाखेरि काम गराइमा त्यति खासै फरक आउन नसक्नुको मुख्य त्यो हो। प्रज्ञा प्रतिष्ठान र यी अरू दुईटा संस्था फरक हुन्। प्रज्ञा प्रतिष्ठान पूर्णतया श्रीमा नेपाल सरकारबाट आर्थिक व्यवस्थापन भएर चल्ने संस्था भयो। त्यहाँकाले खासै केही काम गर्नु पर्दैन। किताबहरू छापिन्छन्, किताब बिक्री भए पनि ठिकै छ, नभए पनि ठिकै छ, त्यो बेचेर चाहिँ खाउँ भन्ने छैन। त्यस कारणले अहिले पनि गोदाममा थन्किएका किताबहरू तपाईँले अहिले गएर हेर्नुभयो भनेदेखि मलाई लाग्छ 30 वर्ष अगाडिदेखिका किताबहरू थन्किएकै छन्। त्यस बेलाका 5 रुपियाँका किताब पनि तपाईँ अहिले पाउनुहुन्छ, आज चाहिँ 100-150 मूल्य राख्नुपर्ने किताबहरू। त्यस कारणले प्रज्ञा प्रतिष्ठानबाट त्यो छापिए पनि बाहिर प्रचार प्रसार हुन धेरै गाह्रो छ त्यहाँका किताबहरू। लेखकलाई प्रज्ञा प्रतिष्ठानबाट छापियो भनेर लेखक चाहिँ मक्ख पर्ने कुरा एकातिर छ, तर उसको बाहिर पाठकसम्म चाहिँ त्यति किताबहरू नपुगेको स्थिति मैले त्यहाँ अनुभव गरेँ र त्यसलाई बाहिर ल्याउने प्रयास चाहिँ गरेको हो। अब त्यो पनि त्यति सम्भव हुँदो रहेछ। एक एउटा त्यो। अर्को कुरा जस्तो यहाँले भन्नुभयो साझा प्रकाशन, साझा प्रकाशन चाहिँ नि त्यो उसबाट चलेको, आफैले कमाएर खानुपर्ने संस्था, नेपाल सरकारबाट चाहिँ कुनै त्यस्तो सहयोग छैन। त्यो कमाएर खानुपर्ने संस्थालाई काम लिनु पर्यो, इमान्दारीसँग काम गर्नु पर्यो। पुस्तकहरू समयमा पाठ्यपुस्तकदेखि लिएर त्यो बेला पाठ्यपुस्तकहरूको वितरण हुन्थ्यो, बिक्री हुन्थ्यो। जनक शिक्षाको सबै काम त्यहाँको वितरण गर्ने काम साझाले लिएको थियो। त्यो बेला बडो राम्रोसँग मैले चाहिँ त्यो अलिकति सुधारात्मक कामहरू गर्न सकेँ। बिस्तारै बिस्तारै त्यो गुम्दै गयो अनि अब कामभन्दा पनि बढी चाहिँ नि व्यक्ति परिवर्तन हुने र कसलाई कहाँ बनाउने कहाँ राख्ने त्यो स्थितिले गर्दाखेरि आज आएर साझा प्रकाशन तपाईँ हामी सबै देखिरहेका छौँ। त्यो एक प्रकारले अब त्यो नाम मात्रै छ, त्यो नामभन्दा माथि उठ्न सक्ने अवस्था देखिएको छैन। नेपाल सरकारले पनि बिचमा चाहिँ 25-30 करोड कति खर्च गरिसक्यो, त्यो खर्च गरेको पनि कता कहाँ गयो कता हरायो त्यसको कुनै अत्तोपत्तो छैन। गोरखापत्र चाहिँ तपाईँलाई भनौँ त्यो कस्तो भनेदेखि तपाईँ देख्नुहुन्छ दैनिक पत्रिकाहरू कान्तिपुर र गोरखापत्र दुईटा हेर्नुभयो भनेदेखि एउटाको ब्यानर न्युज एउटा छ, उसको ब्यानर न्युज अर्को छ, एकदम आकाश पाताल फरक परेको हामी पाउँछौँ। नेपाल सरकारको मुखपत्र त्यो चाहिँ समग्र मुखपत्र भएको हुनाले त्यहाँ पनि त्यो रूपमा चाहिँ स्वतन्त्र रूपमा काम गर्ने स्थिति छैन। त्यो सरकार जो छ, जसको सरकार छ उसैको अघि पछि नै कुद्नु पर्ने अवस्था गोरखापत्रमा पनि हुँदो रहेछ। त्यो त्यस कारणले मलाई त्यति यी संस्थाहरूबाट मुलुकका साहित्यिक सांस्कृतिक विकासमा, पत्रकारिताको विकासमा त्यति ठुलो योगदान पुग्ला भन्ने मैले चाहिँ अहिलेको स्थितिमा आज जुन रूपमा गइरहेको छ यस्तै रहिरहने हो भनेदेखि त्यो सम्भावना कम देखेको छु।
धन्यवाद डाक्टर साहब, धन्यवाद ऋषभ घिमिरेज्यू। अब हाम्रो साहित्यकार मधु पाठकज्यूलाई हाम्रो अतिथिज्यूहरूलाई केही प्रश्न राखिदिनु हुनका लागि म निवेदन गर्छु।
सुमन म्यामको अलि आवाज आएन।
सबैलाई नमस्कार फेरि एकपटक। हजुर नमस्कार। मेरो प्रश्न यतिखेर फेरि डाक्टर साहबलाई नै। अब साहित्यिक संस्थाका बारेमा त हामीले केही जान्यौँ, यो अलि अगाडिदेखि सुन्दै पनि आएको हो, यो कुरा हामीले बुझेका पनि थियौँ, अझ उहाँ जस्तो व्यक्तित्वबाट सुन्न पाउँदा खुसी नै लाग्छ। मेरो प्रश्न चाहिँ साहित्यको अर्को पाटोसँग जोडिएको छ। यहाँ समालोचना लेख्नुहुन्छ, धेरै अगाडिदेखि नै हामीले भेटाएका छौँ, पुस्तक समीक्षा पनि यहाँले गर्नुभएको छ, थुप्रै भूमिका पनि लेख्नुभएको छ। यति लामो बाटो तय गरिसक्यो साहित्यले, धेरै यस्ता साहित्यिक कृतिहरू आएका छन्, फुटकर रूपमा, पुस्तकका रूपमा सबै कुरा भइरहेको छ। पुस्तकको समीक्षा पनि गरिन्छ, समालोचना पनि गरिन्छ, छापिन्छ त्यो। अहिलेसम्म पनि हामीमा यस्तो गजबको मनस्थिति छ, समीक्षा र समालोचना भनेको एउटै विधा हो, हामी यसलाई एउटै तराजुमा राखेर तौलिरहन्छौँ, त्यही अनुसारको हाम्रो बुझाइ पनि हुने गर्छ। यसको वास्तविक भेद चाहिँ के हो, अरू थुप्रैले जान्न खोजिरहनु भएको छ, जरुरी पनि छ जस्तो लाग्छ मलाई। त्यो एक किसिमको हामीले जसरी बुझिरहेछौँ नि, त्यो बुझाइबाट अलिकति पार पाउन पाए हुन्थ्यो भन्ने लाग्छ। डाक्टर तुलसी भट्टराई।
धन्यवाद। धन्यवाद। यो अब यसरी मूल रूपमा हेर्ने हो भनेदेखि शब्दकोशीय अर्थ हेर्ने हो भनेदेखि समीक्षा, समालोचना, आलोचना यी सबै एकै ठाउँ राखेको पनि तपाईँले हेर्नुभएकै छ, देख्नुभएकै छ।
हजुर
समीक्षा र समालोचनामा त्यति चाहिँ नि देखिँदैन। तर अब तपाईँले जुन भन्नुभयो अब त्यो शाब्दिक सन्दर्भबाट, आर्थिक सन्दर्भबाट त्यति फरक नदेखिए पनि अलिकति अब कतिले चाहिँ के छ भने समीक्षा भन्दाखेरि चाहिँ अलिकति सतही रूपमा चाहिँ टिप्पणीहरू सामान्य चाहिँ उसबाट जाने लेखिने हो कि भन्ने एउटा एक पक्ष छ भने समालोचना भनेको एउटा विशिष्टीकरण, त्यसको लागि चाहिँ विशेष अब सिद्धान्तहरू राखेर समालोचनाका सैद्धान्तिक पक्षदेखि लिएर समालोचनाका विभिन्न पक्षहरूलाई समेटेर चाहिँ लेखिन्छ भन्ने सन्दर्भ छ। तर त्यस कारणले मेरो विचारमा तर त्यति खासै यी दुईटामा अन्तर छैन जस्तो लाग्छ।
हजुर हजुर,
धन्यवाद
समीक्षा पनि होइन, समीक्षा अब राम्ररी अब त्यसको अर्थ शब्द अर्थ हेऱ्यो भने अत्यन्तै राम्रोसँग हेर्नु, देख्नु, बुझ्नु भन्ने अर्थ समीक्षामा छ होइन।
हामीले यसरी बुझ्दा हुँदैन। हजुर
समीक्षा राम्ररी हेर्ने, समीक्षा।
हजुर
तर उतातिर अब समालोचना, समालोचना अत्यन्तै मिलाएर राम्ररी आलोचना गर्नु भन्दा दुईटामा त शाब्दिक अर्थमा त कुनै भिन्नता छैन।
हजुर
त्यस कारणले मेरो विचारमा चाहिँ त्यति धेरै यसलाई अन्तर पारेर हेर्नुपर्छ जस्तो लाग्दैन।
हजुर, हामीले यसरी बुझौँ डाक्टर साहबलाई, उसो भए समीक्षा भनेको सामान्य जानकारी मात्रै हो, त्यो पुस्तकका बारेमा के कस्तो छ, कसरी आयो, होइन?
जानकारी मात्रै होइन, मैले होइन जानकारी मात्रै भनिनँ, मैले शाब्दिक
हजुर हजुर
सम्पूर्ण सम्पूर्ण
रूपमा त्यति ठुलो अन्तर छैन भन्ने नै बुझ्छु म चाहिँ।
हजुर, ठिकै छ, धन्यवाद डाक्टर साहब।
धन्यवाद मधु पाठकज्यू, धन्यवाद डाक्टर साहब। अब प्रश्न राखिदिनु हुनका लागि शान्तिमाया गिरीज्यूलाई म हार्दिक निवेदन गर्छु। अब यहाँ पनि समालोचककै व्यक्ति हुनुहुन्छ, सर्जक हुनुहुन्छ, हाम्रो रमेश शुभेच्छु सरलाई प्रश्न राखिदिनु हुनका लागि म हार्दिक निवेदन गर्छु।
नमस्कार, सबैलाई नमस्कार। म रमेश सरलाई एउटा जिज्ञासा राखेँ। जिज्ञासा भन्दा पनि एउटा आफ्नो दृष्टिकोण सम्बन्धी कुरा हो। सिर्जना र समालोचनाको सम्बन्धलाई यहाँले कसरी हेर्नुभएको छ? यसमा यहाँको दृष्टिकोण के छ?
मैले यो विषयलाई अघि नै भनिसकेँ। मैले एउटा बुझिने बिम्बमा बोलेको छु। मैले आजको सानो प्री स्कुलमा, सानो यो मन्टेश्वरी स्कुलमा आमा भइसकेको टिचर हुनु र आमा नभएको टिचर हुनुले जे अन्तर ल्याउँछ, सिर्जना हुने व्यक्तिले समालोचना गर्नु र नगर्नुले त्यही अन्तर ल्याउँछ। त्यो प्री स्कुलमा पुरुष टिचर जानु र महिला टिचर जानुले जे फरक ल्याउँछ, समालोचनामा पनि सिर्जना नहुने मान्छे जानु र सिर्जना हुने मान्छे जानुले त्यही फरक ल्याउँछ। मैले यो पाटो मैले बुझेको पाटो यो छ। अब यसो भन्दैमा फेरि सिर्जना नहुने मान्छे समालोचकै हुँदैन भन्ने चाहिँ होइन।
यो भन्नुको अर्थ के हो भने त्यो सिर्जनाको मर्म बुझ्न सक्ने मान्छे हुनुपर्छ भन्न खोजेको हो मैले। सिर्जनाको मर्म बुझ्न सक्ने मान्छे हुनुपर्छ भन्ने पाटो चाहिँ मलाई यही लाग्छ। जहाँ पनि यो अब यो मैले यो बिम्बमा भने र मैले अघि पनि सङ्केत गरेँ, यो विषयलाई धेरै अगाडि टीएस इलियटले पश्चिमतिर भनिसकेको कुरा हो र हाम्रो यो पूर्वीय आचार्यहरूले पनि अथवा हाम्रै नेपाली समीक्षा परम्परामा हेऱ्यो भने पनि जो स्रष्टा द्रष्टा दुवै व्यक्तित्व छ ऊ बढी टिकेको देखिन्छ। ऊ चाहिँ लामो समयसम्म टिकेको। अब एउटा मञ्चमा गएर एकचोटि चर्चा पाउनु आफ्नो कुरा हो, तर निरन्तर ऊ चाहिँ समीक्षक हो भनेर विश्वास जित्नु भनेको बडो जटिल काम हो। फेरि त्यो जटिल काम चाहिँ दुइटै क्षमता हुने मान्छेले वहन गर्न सकेको जस्तो मलाई लाग्छ।
धन्यवाद प्रश्नकर्ता शान्ति म्याम र हाम्रो रमेश शुभेच्छुक सर दुवैजनालाई। र अब हाम्रो साहित्यकार तथा कवि रञ्जना निरौलाज्यूलाई, हाम्रो साहित्यकार पुनम झा म्यामलाई आफ्ना जिज्ञासा, आफ्ना प्रश्नहरू राखिदिनु हुनका लागि म निवेदन गर्छु। Mute, unmute.
आवाज अनम्युट गर्नु त।
होइन,
नमस्कार म्याम। पुनः म्यामलाई चाहिँ म सिर्जना गर्न सजिलो छ कि त्यसलाई अनुवाद गर्न सजिलो छ भनेर क्वेसन सोध्छु म्याम।
सजिलो कुनै पनि बाटो छैन। सृजना गर्नु पनि त्यत्तिकै गाह्रो छ र अनुवाद पनि उत्तिकै गाह्रो छ। सृजना गर्नुमा पनि आत्माको आत्मिक अभिव्यक्तिको साथसाथै शब्द, अर्थ, ज्ञान सबै ज्ञान हुनुपर्छ र अनुवादमा पनि त्यही छ। त्यसमा सबभन्दा पहिले त अर्थ ज्ञान हुनु पर्यो, भाषा ज्ञान। हामी एक भाषाबाट अर्को भाषाको जब अनुवाद गर्छौँ त्यस भाषाको सभ्यता, संस्कृति, साहित्य सबैको धेरै अलिअलि ज्ञान त राख्नै पर्छ, अनि मात्रै अनुवाद सम्भव छ। मात्रै भाषिक ज्ञानले हुँदैन, संस्कृति
दुईटा मध्येमा म्यामलाई सिर्जना गर्न सजिलो छ कि अनुवाद गर्न सजिलो छ म्याम?
दुवै गाह्रो छ।
अलिकति त फरक भइहाल्छ नि।
अब जस्तै आफ्नो हुन्छ नि इच्छा, कसैको साहित्य सृजनमै मात्रै आफ्नो आनन्द आउँछ, यो त आनन्दको कुरो हो नि त, आत्मिक आनन्दको, आत्माको अभिव्यक्ति, समाजको दर्पण भन्छ नि, यो त अभिव्यक्तिको कुरो हो साहित्य सृजन गर्नु। र अनुवाद गर्नु पनि आफ्नो के भनौँ एउटा रोजाइ हो, हबी कसैको हुन्छ कि। र कहाँ कहीँ कहीँ के छ, यो अनुवाद खर्चको लागि पनि मान्छे गरिन्छ, छैन इन्ट्रेस्ट छैन तर भाषाको ज्ञान छ, उसलाई पैसा चाहियो अनुवाद गर्छौँ। त्यसले गर्दा दुवै पाटोमा कम र बढी गर्न सकिँदैन, आफ्नो आफ्नोतिर दुवै गाह्रो छन्। तर मलाई लाग्छ सृजन त गाह्रो छँदैछ, अनुवाद अझ गाह्रो छ, किन त्यो एक भाषाबाट अर्को भाषाको सबै एक भाषाको माध्यमबाट अभिव्यक्त गर्नु धेरै महत्त्वपूर्ण कुरो हो, धेरै गाह्रो कुरो हो,
दिदीले यति धेरै गाह्रो काम गरिरहनु भएको रहेछ भनेर खुसी लाग्यो नि त, खुसी लाग्छ।
अझ गाह्रो छ, किन एक भाषाको माध्यम हो नि त अभिव्यक्तिलाई भाषाको माध्यमबाट एक भाषाको एक साहित्य एक संस्कृतिको कुरा अर्को साहित्यमा ढाल्नु त्यो धेरै गाह्रो हो। यसको लागि त पुरै एकदम विज्ञ हुनुपर्छ, साहित्यिक, सांस्कृतिक, सामाजिक सबै क्षेत्र सम्भव।
दोस्रो सिर्जना पनि हो नि म्याम, होइन र?
हजुर सर,
यो पुनः सिर्जना हो नि, दोस्रो सिर्जना होइन र अनुवाद भनेको?
अनुवाद।
सृजना हो होइन। त्यसले गर्दा यो अभिव्यक्ति भाषाको यो त अनुवाद त अझ गाह्रो छ।
धन्यवाद पुनम म्याम।
मेरो म गरिसकेँ।
प्रश्नकर्ता रञ्जना निरौला र पुनम झा म्याम दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।
अब हाम्रो समय पनि लगभग सकिन लागेको छ। तिनैजना अतिथिज्यूहरूलाई म सानो सानो प्रश्न गरेर म चाहिँ कार्यक्रमको बिट मार्नेछु। अब कस्तो छ भने म पुनम म्यामबाट नै सुरु गर्छु। अब हाम्रो कार्यक्रम भनेको चाहिँ अग्रज अनुज समागम भन्ने कार्यक्रमको हाम्रो टाइटल छ।
धन्यवाद।
यहाँले चाहिँ कतिको अग्रजहरूले चाहिँ यहाँलाई चाहिँ आफ्नो सृजनाको यो यात्रामा अग्रजहरूले चाहिँ आफ्नो सृजनाहरू पढ्नु भएको, फिडब्याकहरू दिनुभएको, मार्गदर्शक बन्नुभएको छ। र मैले हजुरको यहाँ पढेँ, यो फेसबुकमै कतै देखेको थिएँ, यहाँले बङ्गला भाषाको एउटा आमा कविता एकदमै राम्रो, मैले हुन त त्यो भाषा बुझिनँ र पनि त्यो एकदमै मिठो सुनिएको थियो र त्यतिखेर यहाँले भन्नुभएको थियो अनुवादका कुराहरू पनि। र अनि मैले अब जोड्न खोजेको चाहिँ के छ भन्दाखेरि यहाँ अनुवादमा मनपर्ने विधा भन्नुहुन्छ, यो अनुवाद गर्दाखेरि नै पनि कुरा गरौँ न, अग्रजहरूले कतिको यहाँलाई चाहिँ साथ दिनुभएको छ, कतिको चाहिँ यहाँलाई चाहिँ काम गर्दाखेरिको उसमा चाहिँ सहयोग गर्नुभएको छ र अग्रज पुस्ताहरूले चाहिँ यहाँ अनुज पुस्ताहरूलाई चाहिँ एउटा चाहिँ होइन अनुज पुस्ताको बारेमा सुन्दै सुन्दैनन् अग्रज पुस्ताले भन्ने कुरालाई यहाँले कसरी लिनुभएछ?
धेरै मेरो मनको प्रश्न सोध्नुभएछ सुमनजीले, एकदम आत्मिक मेरो मनको यो प्रश्न हो। मेरो आफूलाई भाग्यशाली ठान्छु। म अहिलेसम्म साहित्यिक क्षेत्रमा, हुन त म जागिर मान्छे हो, म नेपाल संस्कृत विश्वविद्यालयमा हिन्दी विभागमा म कार्यरत छु, एसिस्टेन्ट प्रोफेसर छु मैले। तर अनुवादको क्षेत्रमा, सृजनको क्षेत्रमा आफ्नो अग्रजबाट जति जति म गइरहेको छु उहाँहरूको सान्निध्यको फल हो यो। गोविन्दराज भट्टराई सर हुनुहुन्छ, तुलसी सर हुनुहुन्छ, आज त रमेश सरसँग झन् भेट भयो, अब म कुरा गर्नेछु, भेट्नेछु, उहाँसँग जोड्नेछु। भनौँ न धेरै प्राज्ञहरू जति छन् हाम्रो प्रज्ञा प्रतिष्ठानमा अहिले हुनुहुन्छ, सबैको म सान्निध्य पनि पाएको छु। अनि उषा म्याडम त हिन्दी विभागको हुनुहुन्छ, उहाँ त मेरो प्लेटफर्म नै हुनुहुन्छ। अग्रजहरूको सान्निध्यले नै म यतिसम्म आएको छु र आज मलाई जे जति छु सबैले चिनेका छन्, उहाँहरूको सान्निध्यको फल हो यो। उहाँ सहयोग नगरेको भए, उहाँहरूको सान्निध्य नपाएको म यतिसम्म अगाडि आउने थिएन र यति म काम गर्ने थिएन।
ठिक छ म्याडम,
अहिले मेरो
ठिकै छ। हजुरको यो कुराले चाहिँ हाम्रो अनुज पुस्ताहरूलाई चाहिँ एउटा हौसला पक्कै पनि दिनेछ, उहाँहरू पक्कै पनि अग्रज पुस्ताहरूलाई चाहिँ एउटा मार्गदर्शन।
हाम्रो अग्रजहरू धेरै नेपालको खास गरेर भनौँ भने उहाँहरू धेरै सहयोगी हुनुहुन्छ, उहाँहरूको सहयोगी हात छ। उहाँले 24 घन्टा भन्नुहुन्छ, रातिमा पनि फोनमा म रेडी छु, उहाँ के सोध्नुहुन्छ मलाई सोध्नुहोस्, उहाँहरूले नै भन्नुहुन्छ। यति हामी नेपालमा धेरै खुसी लाग्छ।
धन्यवाद, धन्यवाद म्याडम। अब म प्रश्न त रमेश शुभेच्छुक सरलाई सोध्न जाँदैछु।
धन्यवाद, धन्यवाद।
समकालीन स्रष्टाहरूले अग्रज पुस्ताका प्राय सृजनाहरूलाई आलोचनाकै दृष्टिले हेरिन्छ भन्ने अग्रज पुस्ताको आरोप छ, यसमा तपाईँको के भनाइ छ त?
मलाई त्यस्तो लाग्दैन। म अघि पुनम म्यामपट्टि नै पुनम म्यामलाई सोधेकै प्रश्नसँग एउटा सहमत छु। म एमए को विद्यार्थी हुँदा दैवज्ञराज नेउपाने मेरो थेसिसको गाइड हुनुहुन्थ्यो। मेरो थेसिस सकिने बित्तिकै उहाँले उहाँको किताबमा मलाई भूमिका लेख्न दिनुभयो।
कति ठुलो कुरा,
हजुर,
उहाँ मेरो गाइड हुनुहुन्थ्यो। उहाँले मेरो थेसिस सकिने बित्तिकै उहाँले उहाँको किताबमा भूमिका लेख्न दिनुभयो। अग्रजले नयाँ पुस्तालाई उहाँले भनेको थियो मलाई मेरो व्यक्तित्व उठाउनलाई त्यो दिनुभएको हो भन्ने लाग्छ।
विश्वास हो।
विश्वास, अनि यो अग्रजको विश्वासले चाहिँ व्यक्तित्व उठाउनलाई, मान्छेलाई उठ्नलाई, आत्मविश्वास बढ्नलाई सघाउँदो रहेछ। त्यो एउटा पाटो हो। अब अहिले तपाईँले मलाई पछि सोधेको प्रश्नलाई चाहिँ यो आलोचनात्मक दृष्टिले हेर्ने भन्ने पनि यो एउटा कुण्ठाको विषय मात्रै हो जस्तो लाग्छ मलाई। मान्छेसँग कुण्ठै छ, आफू कमजोर छ भन्ने मात्रै हो यो पीडा भनेको। आफू सकिन्छ भने अग्रजले पनि त्यो खोजिराखेको हुन्छ। त्यो दुईटा, अझ म त के लाग्छ भने दुईटा मिल्न सके, जस्तै गोविन्दराज भट्टराई र महेश पौडेल एकै ठाउँ बसेर अनुवाद गर्न सक्ने हो भने कति अनुवाद हुन्थ्यो होला, मलाई यस्तो लाग्छ क्या कहिलेकाहीँ।
हजुर,
अभि सुवेदी र महेश पौडेललाई एक ठाउँ राखिदिनु अनि अनुवाद मात्रै गर्न लाउनु, कति धेरै काम हुन्थ्यो होला।
धेरै
तुलसी भट्टराई र म एक ठाउँमा बस्नु, पुराना चिजहरू खोज्ने अथवा केही सम्पादन गर्ने काम मात्रै गर्न पाउनु, कति धेरै काम हुन्थ्यो होला। यो दुईटा पुस्ताको ग्यापलाई हटाउने भने कति धेरै काम हुन्थ्यो होला। जस्तै मलाई अहिले के लाग्छ भने म मौका पाउने हो भने दिनको 17 घन्टा काम गर्न सक्छु भन्ने लाग्छ। 18 होइन 17, 17 चाहिँ पुरै काम गर्न म सक्छु अहिले, होइन? अब यो मेरो ऊर्जालाई चाहिँ एकजना अग्रज पाउने अनि उहाँको विवेक पाउने, मेरो चाहिँ उत्साह पाउने हो भने कति धेरै काम हुन्थ्यो होला भन्ने लाग्छ मलाई। हामीसँग अलिकति अनुभव कम हुन्छ, उहाँहरूसँग अनुभव बढी हुन्छ, हामी जति खट्न सक्नुहुन्न। यो दुईटा मिलाउन सके हुन्थ्यो भन्ने लाग्छ। र म जहिल्यै पनि साहित्यमा यो विश्व साहित्यको बाइरनको जम्मा 26 वर्षको उमेर सम्झिन्छु, सेलीको जम्मा 28 वर्षको उमेर सम्झिन्छु, यी पाटाहरू किट्सको जम्मा 23 वर्षको उमेर सम्झिन्छु, प्रसिद्धले 24 वर्षको उमेरमा पाएको यो मदन पुरस्कार मानव महाकाव्य लेखेको प्रसङ्गलाई सम्झन्छु, होइन? यो युवा पुस्ताहरूले बेलैमा काम गर्न सक्ने रहेछ, उसलाई सही वातावरण र उसलाई एउटा मार्गदर्शन गर्ने अग्रज चाहिँ चाहिँदो रहेछ भन्ने मलाई लाग्छ। यो विश्व साहित्यमा हेऱ्यो भने एउटा मलालाले नोबेल पुरस्कार पाएको चाहिँ 17 वर्षको उमेरमा रहेछ। अनि नयाँ पुस्तालाई अविश्वास गर्नुपर्ने कारण के र? उनीहरूसँग पनि अनन्त सम्भावना हुँदो रहेछ। अब कोही प्रकाशन गर्ने अवसर नपाएर पछि पर्या होलान्, होइन?
कोही चाहिँ सही मार्गदर्शन गर्ने अग्रज नभेटेर पछि पर्या होलान् भनौँ न, उसको कृति राम्रो होला, यसलाई यति बनाएर छाप्दा राम्रो हुन्छ भन्ने सल्लाह दिने मान्छे नभएको होला। मलाई लाग्छ पारिजातको किताब शङ्कर लामिछानेले नहेरिदिएको भए, एकचोटि नहेरिदिएको भए बा मदन पुरस्कार पाउँथ्यो बा पाउँदैन थियो। यो दुईटा जोडिँदै गयो भने चाहिँ हाम्रो साहित्यको विकास राम्ररी हुन सक्छ होला जस्तो लाग्छ मलाई।
धन्यवाद रमेश सर। अन्तिममा एउटा क्वेसन हजुरलाई फेरि, तपाईँ आफूलाई कवि भन्न रुचाउनुहुन्छ कि समालोचक भन्न रुचाउनुहुन्छ?
म सर्जकै हो, मेन सर्जकै हो।
र अनि त्यसपछि हजुरले आफ्नो कविता समालोचना गर्दा त्यो कविता कस्तो हुन्थ्यो होला?
बनाउन बाँकी छ जस्तो लागिरहन्छ। त्यही भएर धेरै कविता सङ्ग्रहहरू भट्टाभट्टी नआउनुको कारण त्यही हो। यसलाई अलिक बनाउन पा हुन्थ्यो भन्नु राख्यो, फेरि बनाउन पा हुन्थ्यो भन्नु राख्यो, अनि रहिरहन्छ त्यो।
धन्यवाद रमेश सर। अब अन्तिममा डाक्टर तुलसी,
हजुर
सुमन म्याडमले भन्नु होला भन्ठाने, रमेश सर एउटा कविता सुनेर पिट मार्नुपर्छ कि भन्नु होला भन्ठाने, अहिले सम्झाउनु पर्यो,
होइन अब म यहाँ तुलसी सरलाई एउटा क्वेसन गर्छु अनि रमेश सरसँग जान्छु। तुलसी सरलाई पनि अब फेरि यो अनुजको बारेमा केही सोध्नु भएन भनेर चाहिँ गुनासो गर्नु होला हाम्रो अनुज पुस्ताहरूले भनेर हो।
हजुर हजुर।
तुलसी सरले बल्ल भिडियो अन गर्नुभयो, हजुरलाई देख्न पाउँदा पनि आनन्द भयो।
सुनेर पिट मार्नु पर्ला।
अब अनुज पुस्तालाई कतिको पढ्नु भएको छ हजुरले? अनि त्यसपछि अनुज पुस्ताको अब्बल कृतिहरू एक दुईवटा नाम लिनु पर्दाखेरि हजुरले लिन सक्नुहुन्छ एक दुईवटा नाम?
म त सबभन्दा मैले चाहिँ नि सुन्नु सुमनजी, मैले अघिल्लो उसमा धेरै सुनिसकेँ प्रश्नहरू, अब त्यसलाई प्रश्न नदोहोऱ्याउँ होइन त, त्यो म तिनै कुरालाई पुष्टि गर्छु।
हजुर,
तपाईँले अनुज पुस्तालाई माया गर्ने, सद्भाव राख्ने भन्ने कुरा जुन गर्नुभयो, वास्तवमा म अहिले त 70 पुगेर 71मा हिँड्दैछु। अहिले मैले के ठान्छु भने आफूभन्दा तल्लो उमेरका, तलका भनेको चाहिँ कम उमेरका व्यक्तिसँग जति सङ्गत गर्न सक्यो त्यति मान्छेको चाहिँ नि उमेर बढ्छ, त्यति चाहिँ नि मान्छे माथिल्लो पुस्तामा चाहिँ ऊर्जा बढ्छ भन्ने मलाई विश्वास छ। म चाहिँ नि माथिल्लो पुस्ताको हुँ, म चाहिँ अलिकति मैले यिनीहरूसँग सङ्गत गर्नु हुँदैन भन्ने भावना राख्छ भने त्यो कुण्ठित भएर जान्छ। त्यस कारणले युवाहरूसँग जति सम्पर्क गर्न सक्यो, युवाहरूसँग जति चाहिँ नि छलफल गर्न सक्यो, अघि हाम्रो शुभेच्छुले उठाएको कुरो मलाई खुसी लागेको छ। त्यो महेश र गोविन्दराज, महेश र चाहिँ नि अथवा बलराम र चाहिँ नि उसको अभिश्वेदी, वास्तवमा माथिल्लो र तल्लो पुस्ता मिलेर अब हिजो के थियो, हिजोको पालामा मैले लेख्दाखेरि सुरु गर्दाखेरिको युवा पुस्ताको आजभन्दा 50-55 वर्ष अघि मैले के सम्झेर लेख्थेँ, अहिलेका युवाले कसरी लेख्छन् भनेर एकअर्कामा बसेर छलफल गर्ने परिवेश हुने हो, एकअर्कामा त्यो वातावरण आउने हो भने निश्चय पनि साहित्यले चाहिँ नि नयाँ गति लिन्छ, नयाँ दिशा लिएर जान्छ।
अभिषेक,
त्यस कारणले युवा पुस्ता र अलिकति माथिल्लो प्रौढ पुस्ताका बिचमा चाहिँ नि राम्रो समन्वय हुनु आवश्यक छ र प्रौढ पुस्ताले युवा पुस्तालाई कहिले पनि नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन, सधैँ सकारात्मक राखेर मभन्दा धेरै जान्नेछन् भन्ने सोच बनाउनुपर्छ, मभन्दा धेरै बुझ्नेछन् अहिलेका पुस्ता भन्ने सोच बनाउनुपर्छ। बाबुले अबका छोरालाई चाहिँ कहिले पनि यो लठुवा केही जान्दैन भन्न थाल्यो भने त्यो कहिले पनि उँभो लाग्दैन। अब बाबुले आफ्नो बेलामा हेरेको कुरा र अहिले छोराले हेरेको कुरामा फरक भइसकेको छ। हरेक 10-10 वर्षमा, पहिले 100 वर्षमा शताब्दीमा मात्रै परिवर्तन हुन्छ भन्थे, अहिले दशाब्दीमा परिवर्तन हुन्छ। एक एक दशकमा नयाँ नयाँ परिवर्तन हुने हुनाले विश्वलाई हेर्नका लागि नयाँ पुस्ता र पुरानो पुस्ताको संयोजन अति आवश्यक छ।
धेरै धेरै धन्यवाद। हाम्रो निर्धारित समय पनि सकिएको छ।
ल, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आफ्नो अमूल्य समय दिनुभई हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुने हाम्रा अति नै आदरणीय अतिथिज्यूहरू र सहभागी सम्पूर्ण सर म्यामहरूलाई म आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यस्तो राम्रो छलफलमा भाग लिने
हाम्रो आजको वरिष्ठ अतिथि हुनुहुन्थ्यो समालोचक डाक्टर तुलसी भट्टराईज्यू, उहाँलाई पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहेँ।
धन्यवाद सबैलाई। मैले पनि सबैलाई चाहिँ नमस्कार भने है।
त्यस्तै गरी साहित्यकार पुनम म्यामलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ल।
नमस्कार, नमस्कार, धन्यवाद।
साहित्यकार तथा युवा कवि रमेश शुभेच्छुकज्यूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कसरी राम्रो बनाउन सकिन्छ भनेर सक्रिय रूपमा लागिरहनु हुने ऋषभ घिमिरे सरलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। साथीहरू रञ्जना, शान्ति, मधु, जीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हरेक पल डट कमका अध्यक्ष विपिन शर्मा र प्राविधिक रूपमा हामीलाई सहयोग गर्नुहुने मित्र प्रकाश थापाज्यूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा हरेक पल डट कमको माध्यममा जोडिएर हामीलाई सुन्नु र हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझावहरू कमेन्ट बक्समा लेखिदिनुहोला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोला अनि सेयर गरिदिनुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन्छु।
ल धन्यवाद
नमस्कार, धन्यवाद, शुभ साँझ।
धन्यवाद, धन्यवाद। भेट्छु त छिटै।
ल।